प्रिमियर लिग फुटबल अब कसैलाई रमाइलो छ, कसैलाई दुःख छ गाइस। अब अस्तिसम्म 3 हर्स रेस थियो, लिभरपुल पनि थियो, आर्सनल, सिटी थियो। अब लिभरपुल त यस्तो आरामसँगले आफै बाहिर गइदियो क्या, होममा क्रिस्टल प्यालेससँग हारिदिने, अनि इभर्टनसँग पनि 2-0 हारो, 6 पोइन्ट्स ड्रप। त्यो पनि यस्तो टाइट कम्पिटिसन भइरहेछ, सिजन पनि सकिन आँटेको छ र कम्पिटिसनमा आर्सनल र म्यान्चेस्टर सिटी छ। अति हो नि, एउटा ड्र समेत यतिखेर खतरनाक हो यार। लिभरपुलको एक्स प्लेयर लिजेन्ड जेमी क्यारेगरले भनेको थियो क्या 3-4 महिना अगाडि, यो स्क्वाडले ओभर पर्फर्म गरेको छ है, लिभरपुल लिग जित्ने स्क्वाड होइन है भनेर भनेको थियो क्या। त्यो बेलामा उसलाई सबले गाली गरे र लास्टमा सही नै भनेको रहेछ क्या। तर कुरा कहाँ आयो भन्दाखेरि अनरियलिस्टिक एक्सपेक्टेसन, अब कसैले आश देखाएर अनि धोका दियो भने कस्तो हुन्छ। र अब अहिले आएर पचाउन गाह्रो भयो क्या। अब आर्सनल लिभरपुलले 4-4 गेम खेल्न बाँकी छ, सिटीले 5 गेम खेल्न बाँकी छ। त्यो पनि अब बाँकी फिक्सर्सहरू हेरौँ अनि यसो प्रेडिक्ट गर्न खोजौँ कुन कुन गेममा के के हुन सक्ला भनेर। अब 2 हर्स रेसै हो लिग त, आर्सनल भर्सेस सिटी नै हो भनौँ न। अब के कोल्याप्सै भएन भने कहाँ अब 4 गेम बाँकी हुँदा 5 गेम बाँकी हुँदा कोल्याप्स भन्ने चिज हुँदैन। अब सिटी कोल्याप्स कहिले भएको देखाएको छैन मैले। अब चेल्सीलाई 5-0 हान्छ आर्सनलले, 5-0 या चेल्सीलाई। हुन त चेल्सी के भएको यो सिजन, लास्ट सिजन पनि त्यस्तै, कुनै बेलाको पावर हाउस टिम के आश थियो क्या चेल्सीबाट पनि, केही न केही गर्ला ड्रमा पनि रोक्ला भनेर 5 खान्छ या चेल्सी फ्यान्सहरूलाई कस्तो भएको होला। हामी लिभरपुल त अलिकति थर्डमा छौँ यार, त्यही पनि मुटु दुखेको छ यहाँ पुरै भने चेल्सीको फ्यान्सहरूलाई त के भन्ने अब, कम्प्लिटली होप सोप हारी ओरी बिहोस भइओरी बिउजी ओरी आशै छैन क्या केही पनि उनीहरूलाई बिचरा, अब बुझ्न सक्छु क्या म। अनि म्यान्चेस्टर सिटीको के कुरा गर्ने, ब्राइटनलाई ब्राइटनकै होममा गएर 4 हानिदियो, हालान्ड खेलेकै थिएन, डिब्रुइना उस्तै फर्ममा, फिल फोडेनको त के कुरा गर्ने, बाफ्रे यार, बालोन्डोर जित्छ चाँडै नै यो प्लेयरले। यही पालि म्यान्चेस्टर सिटीले च्याम्पियन्स लिग जितेको भए नि अनि लिग पनि जित्ने भएको भए फिल फोडेनले जित्ने बेला आउँदैन थियो क्या बालोन्डोर, त्यो लेभलमा फर्ममा छ क्या। आर्सनलको 34 गेममा 77 पोइन्ट्स छ, लिभरपुलको 34 गेममा 74 पोइन्ट्स छ र सिटीको 33 गेममा 76 पोइन्ट्स छ अनि सिटीको एक गेम इन ह्यान्ड पनि छ। आर्सनलको को कोसँग बाँकी छ त गेम? स्पर्स छ अब नेक्स्ट अवेमा, नर्थ लन्डन डार्बी, यिनीहरूको त लास्टै ठुलो राइभलरी छ। अब करेन्ट फर्म हेर्ने हो भने त आर्सनलले स्योर जित्नुपर्ने हो, तर अब स्पर्स जे पनि स्ट्रङ टिम हो, डिफेन्सिभली विक छ क्या, त्यही भएर मलाई आश चाहिँ छैन क्या स्पर्सले हराउँछ भनेर। ड्रसम्म चाहिँ हुन सक्ला, फुटबलमा जे नै हुनसक्छ, गाह्रै गेम मानौँ न आर्सनललाई स्पर्स अवे भने। त्यसपछि बोर्नमाउथ होम छ, आरामले जित्नुपर्ने हो ओन पेपर भन्छु है, फेरि अब फुटबलमा जे नै हुनसक्छ। करेन्ट फर्म अनुसार आर्सनलले हत्तपत्त गोल खाँदैन पनि त्यो गेम जित्नुपर्ने हो। म्यान्चेस्टर युनाइटेडसँग खेल्न छ, केही गर्छ कि म्यान्चेस्टर युनाइटेडले? अब के गर्ने, आफ्नो राइभल हो, मन नपर्ने क्लब हो, तर केही गर्छ कि, आश त छ अब रोक्छ कि भन्ने। लिभरपुलसँग मात्रै राम्रो खेल्ने हो कि। त्यसपछि लास्ट गेम इभर्टनसँग छ, अब इभर्टनसँग पनि के भन्ने, अब लिभरपुलसँग त इभर्टनले बबाल खेल्यो, किन खेल्यो थाहा छ नि, डार्बी हो क्या, एउटै सिटीको लास्टै खतरनाक राइभलरी हो क्या लिभरपुल र एभर्टन, स्टेडियम नै नजिक नजिक छ क्या यिनीहरूको, अनि प्लेयरहरूले एक्स्ट्रा पर्फर्म गर्छ, अब त्यस्तो पर्फर्म यिनीहरूले आर्सनलसँग गर्छ गर्दैन। म्यान्चेस्टर युनाइटेड र स्पर्स दुईटा चाहिँ एकदम पेपरमै गाह्रो गेम छ है आर्सनल। अब लिभरपुलको कुरा गरौँ, लिभरपुलको अहिलेको फर्म हेर्ने हो भने त सबै गेम हार्छ जस्तो लाग्छ लिटरली क्या। वेस्ट ह्याम अवे छ, यो सिजन फर्ममा छैन वेस्ट ह्याम, त्यही पनि वेस्ट ह्याम जहिले पनि स्ट्रङ टिम हो, वेस्ट ह्याम अवे भनेको लिभरपुलले अब के भन्ने अब गाइज, आश छैन मलाई, कसम जित्छ भनेर आश छैन, ड्रसम्म गर्ला भन्ने छु अब अहिलेको फर्ममा। त्यसपछि स्पर्स होम छ, यो लिभरपुलको करेन्ट फर्म करेन्ट डिफेन्समा स्पर्स यसै पनि बिग टिम हो, त्यो पनि गाह्रो गेम। त्यसपछि Aston Villa away, Aston Villa guys फोर्थमा छ, उनाई एमरी म्यानेजर, डिफेन्सिभली बबाल छ, आर्सनललाई आर्सनलकै होममा गएर अस्ति भएको 2 हानेको छ र उसको घरमा लिभरपुल यो फर्ममा जाँदैछ। लगातार तिनटै गेम गाह्रो छ क्या, पेपरमै गाह्रो छ क्या लिभरपुलको। लास्ट गेम उल्फ होम छ, त लास्ट गेमसम्म जानै पर्दैन गाइज, यो वेस्ट ह्यामसँगै अलिकति ड्र मात्रै गऱ्यो भने पनि म्याथमेटिकली पनि ओभर हुन्छ क्या लिग। म्यान्चेस्टर सिटीको कुरा गरौँ, सबैभन्दा इजी फिक्सर सिटीको छ क्या तिनजनामा, प्लेयरहरू पनि लगभग सबै एभाइलेबल छन्, हालान्ड पनि अब ब्याक आइहाल्छ, नहुँदा पनि बाले हो, आल्भारेज छ, अनि उता च्याम्पियन्स लिग हारेको रिस, नटिङम फरेस्ट अवे छ, कसैलाई लाग्छ नटिङम फरेस्ट अवेमा सिटीले पोइन्ट्स ड्रप गर्छ, ड्र पनि गर्दैन, आरामले जित्नुपर्ने हो। त्यसपछि वुल्भरह्याम्पटन होम ध्वस्तै पारिदिनु पर्ने हो, केही छैन, अब 3-4 गोल 5 गोल हानिदिन्छ। फुलम अवे, अब लिभरपुलहरू जस्तो टिम भएको भए भर छैन, किनभने कन्सिस्टेन्ट नभएको टिम हो। सिटीलाई फुलम अवे भनेको बाल पनि होइन, ओन पेपर कसले बेट लाउँछ हौ फुलमले रोक्ला भनेर, ड्र पनि गर्ला भनेर। अनि स्पर्स अवे, यही एउटा गेम ट्रिकी छ, स्पर्सको डिफेन्स अलिकति विक छ, अनि ग्वार्डियोला सुपर स्ट्रङ सिटी जित्नु नै पर्ने हो, त्यही पनि यति भरिमा एउटा ट्रिकी गेम भनेको स्पर्स अवे हो, रोकी गयो भने स्पर्सले रोक्ला भनौँ। अनि West Ham home points drop गर्दै गर्दैन 100% हो। यति मात्रै हो कि प्रे गरेर फुटबलमा जे नै हुनसक्छ, सरप्राइज हुनसक्छ भनेर कुनै टिमले सरप्राइज गरिदियो भने त्यो कुरा अन पेपर चाहिँ एउटा स्पर्स अलिकति ट्रिकी छ। भनेपछि यो सबै बाँकी फिक्सर हेर्ने हो भने आरामसँगले सिटीले लिग जित्नुपर्ने हो, केही कोल्याप्स भएन, केही उलटफेर भएन भने। त्यही भएर टिको लगाइदिन्छु अहिले नै अग्रिममा म्यान्चेस्टर सिटीको फ्यान्सहरूलाई बधाई छ लिग जितेकोमा। कसैलाई केही सरप्राइज हुन्छ कि उलटफेर हुन्छ कि जस्तो लाग्छ भने प्लिज कमेन्ट गर ल, हेरौँ कसलाई के के लाग्दो रहेछ। मैले चाहिँ मेरो कुरा भनिहालेँ, म्यान्चेस्टर सिटीले आरामले जित्नुपर्ने हो लिग यहाँबाट। अब भगवान्ले केही इच्छा गरेर उलटफेर भएर आर्सनलले पनि 2-3 गेममा पोइन्ट्स ड्रप गर्ने, सिटीले पनि 2-3 गेममा पोइन्ट्स ड्रप गर्ने, लिभरपुलले सबै गेम जित्ने हो भने त अब you never know, अब त्यो हुँदैन गाइज, 1% आश छ मलाई। एनिवेज गाइज, अब यस्तै हो फुटबल, मजा आउँछ। अब क्लाइमेक्समा छ सिजन, इन्जोय गरौँ। लाइक र सब्सक्राइब गर्न नबिर्सिनु, किनभने मोटिभेसन आउँछ भिडियोजहरू बनाउनलाई। बिजी सेड्युल छ, त्यही पनि मैले अलिकति मोटिभेटेड भएर भिडियोज रेगुलर हाल्न खोजिरहेको छु। सपोर्ट गरिदिने सबैजनालाई मनदेखि नै धेरै धेरै धन्यवाद गाइज। नेक्स्ट भिडियोमा भेटौँला, बाई बाई।